ओम शान्ति। आज हामी सुन्नेछौँ भगवानको प्रेम पत्र। जब हामी यस सृष्टि रङ्गमञ्चमा पाठ खेल्न आयौँ, सुरुवात भयो सतयुगबाट, जहाँ हामीले सुरुमा पाठ खेल्यौँ त्यतिखेर सम्पूर्ण रूपमा पवित्र थियौँ। त्यसमा एउटा अमिरपना थियो, धनवान थियौँ, जहाँ पवित्रता, सुख, शान्ति, प्रेम, आनन्द, शक्ति थियो। तब आज बिस्तारै त्यो पाठ खेल्दै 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 आयौँ, तब आज कलियुगको अन्तिमतिर आयौँ। तब जब कलियुगको अन्तिमतिर आइपुग्यौँ, तब हामी बच्चाहरू एकदम जुन सर्वगुण सम्पूर्ण सम्पूर्ण निर्विकारी सोह्रकला सम्पूर्ण थियौँ, तब आज त्यो सम्पूर्ण खजाना गुमाएर हामी अवगुण अर्थात् तमो प्रधान बन्यौँ। जब तमो प्रधान बन्यौँ त हामीसँग स्थूल धन छ, तर आन्तरिक रूपमा आत्माको गुण, ज्ञान गुणको खजाना जो जिरो हुन पुग्यो। कहाँ सोह्र कला सम्पूर्ण दुनियाँ आज कहाँ आएर जिरो कलामा आइपुग्यो। यसैले अहिले जिरो कलामा आएपछि हामीले ढुङ्गा ढुङ्गामा पत्थर पत्थरलाई पुज्न थाल्यौँ। जब जब पत्थरलाई पुज्न थाल्यौँ तब तब हाम्रो मन बुद्धि पनि पत्थर समान बन्दै गयो। र फेरि बाबा आएर हामी बच्चाहरूलाई त्यो पत्थर समान जीवनदेखि लिएर र धनवान बनाउनको लागि आउनुभएको छ। बाबा हामी बच्चाहरूलाई फकिरबाट अमिर र पतितबाट पावन बनाउनको लागि आउनुभएको छ, जसको लागि बाबाले दुईटा महामन्त्र दिनुभएको छ र भन्नुहुन्छ यसलाई सदा याद गर। जुन दुईटा शब्द अर्थात् महामन्त्र हुन्, मन मना भव, मध्याजी भव। जसको लागि जुन मन मना भव र मध्याजी भव जुन मन्त्रबाट हामी जब उच्चारण गर्छौँ र हामीले मनन गर्छौँ र त्यो अवस्थामा टिक्छौँ, तब हामी कर्मबन्धनबाट मुक्त पनि हुन सक्छौँ। यसले आज बाबाले हामीलाई गरिबबाट अमिर अर्थात् धनवान बनाउनको लागि, कर्मबन्धनबाट मुक्त हुनको लागि बाबाले आज हामीलाई विशेष पोइन्टहरू बताउनु भएको छ। यादको यात्रामा सदा ज्ञानको स्मरण गर र एक भगवानसँग सम्बन्ध राख र जो सर्वशक्तिवान ब्याट्री हुनुहुन्छ उहाँसँग योग लागिराखोस्, तब मात्र तिमी कर्मबन्धनबाट मुक्त हुन सक्छौ। यसकारणले बाबाले बताउनु भएको कर्मबन्धनबाट मुक्त हुन एक परमात्मासँग अटुट सम्बन्ध जोडा भन्नुभयो। बिना सम्बन्ध त भक्ति पनि चल्दैन पनि ज्ञान मार्गमा अगाडि बढ्नको लागि हरपल भगवानको साथको आवश्यकता पर्छ। त्यसैले भगवानलाई हामीले कुनै पनि सम्बन्ध जोड्न सक्छौँ। थाहा छ, सम्बन्ध नै हो जसले 24 घण्टा एकदम समधुर व्यवहार बनाउन सक्छ। भगवान हाम्रो पिता हुनुहुन्छ। हामीले परमात्मासँग पिताको सम्बन्ध त हरपल जोडेका छौँ, तर यो सृष्टि रङ्गमञ्चमा एउटा सम्बन्धको मात्र होइन, हरेक सम्बन्धको आवश्यकता पर्छ। त्यसकारणले भगवानलाई हामीले पूर्ण रूपमा आफ्नो सम्बन्ध हरपल बनाइराख्नु आवश्यकता छ। यदि हामीले भगवानलाई हाम्रो पिता सम्झिन्छौँ, हामीले पिताको सम्बन्ध जोड्छौँ भने सम्झ्यौँ उहाँ मेरो पिता हुनुहुन्छ त म उहाँको सन्तान हुँ। अब सोचौँ भगवानप्रति, भगवान पिताप्रति गर्ने सम्पूर्ण रेस्पेक्ट र सम्पूर्ण जिम्मेवारी र हरपल साथ हामीले त्यहाँ अपनाउन सक्नु पर्यो। र भगवान हाम्रो टिचर हुनुहुन्छ, भगवान हाम्रो टिचर हुनुहुन्छ भने म उहाँको स्टुडेन्ट हुँ भने भगवानले जुन कुरा पढाउनुहुन्छ स्टुडेन्टको कर्तव्य हो कि टिचरले भनेको मान्नु र त्यो अनुसार पढ्नु र त्यो अनुसार जान्नु। भने भगवान हाम्रो प्रियतम हो, हामी उहाँको प्रियतमा हो। एक प्रियतमप्रति हामी प्रियतमाको कर्तव्य के हो त पूर्ण रूपमा हामीले निभाउन सक्नु पर्यो। हामी उहाँको, भगवान हाम्रो सन्तान हो, हामीले सन्तानको रूपमा भगवानलाई पनि अपनाउन सक्छौँ।
त कसैको छोरा हुँदैन, कसैको छोरी हुँदैन, त्यो ठाउँमा हामीले परमात्मालाई आफ्नो सन्तानको रूपमा स्वीकार गर्न सक्छौँ। जब हामीले भगवानलाई आफ्नो सन्तानको रूपमा मान्छौँ तब हामीले उस सन्तानप्रति गर्ने सम्पूर्ण कर्तव्यहरू निभाउनु पनि पर्ने हुन्छ। र हामी कहिले एक्लै हुँदा साथीको आवश्यकताको महसुस गर्छौँ, त्यति बेला साथीको सम्बन्ध बनाऊ कि परमात्मा मेरो साथी हुनुहुन्छ भने, भगवान मेरो साथी हो भने म उहाँको सखा हो। पूर्ण रूपमा साथीसँग जुन प्रकारको व्यवहार हामीले गर्छौँ त्यो हामीले पूर्ण रूपमा त्यस हिसाबले व्यवहार पनि निभाउनु पर्यो। मानौ हामीले भगवानलाई साथी बनाउँछौँ त साथीको हिसाबले व्यवहार गरौँ। जब हामी खान बस्छौँ त साथीलाई पनि एक्लै राखेर हामी भगवान अर्थात् हाम्रो साथीलाई साइडमा राखेर हामी खान पनि त सक्दैनौँ। यस कारणले हामीले साथीलाई नखुवाइकन खाँदैनौँ भने भगवानलाई पनि नखिलाइकन हामी कसरी खान सक्छौँ? जब घुम्न जान्छौँ साथीको आवश्यकता महसुस गर्छौँ, त्यति बेला पनि सम्झौँ कि भगवान मेरो साथी, जसले साथमा लिएर जाउँ, जसले एक पल हामीलाई छोड्नुहुन्न। र मिल्ने साथी भएमा कहिलेकाहीँ यस्तो पनि भन्छौँ कि आज कति दिनपछि भेट भएको छ, हजुर र म सँगै सुतौँ। तब हामी बाबासँगै साथीले स्वयं भगवान साथीसँग सुत्न पनि सक्छौँ। यसले भगवानले भन्नुभएको छ खान पिउन सुत्न घुमफिर गर्न सब उनको साथमा गर। त हामीले पनि त्यो पूर्ण रूपमा साथी बनेर निभाउनु छ। जबरजस्त हामीले साथ निभाउँछौँ, तर भगवानको साथमा खुसी र शक्तिको साथमा हुन्छ। तर सम्बन्ध निभाउँछौँ हामीले जबरजस्ती, जबरजस्ती होइन, खुसी खुसी र शक्तिको साथमा सम्बन्ध निभाउँ, जसले हाम्रो साथ न खाँदा छोड्नुहुन्छ, न पिउँदा छोड्नुहुन्छ, न सुत्दा छोड्नुहुन्छ, हरेक पल हाम्रो साथमा साथ हातमा हात लिएर चल्नुहुन्छ। आज संसारमा सबै सम्बन्ध न त पूर्ण हुन सक्छन् न त स्थायी नै छ। यसकारणले तर भगवान यस्तो सम्बन्ध हो जो 24 घण्टा हाम्रो साथमा हुनुहुन्छ। खाँदा पनि, पिउँदा पनि, हिँड्दा पनि, डुल्दा पनि, नुहाउँदा पनि हामीले उहाँको साथमा अनुभूति गर्नुपर्छ, किनकि उहाँ पनि पूर्ण रूपमा हाम्रो साथमा हुनुहुन्छ। यसकारणले आज हामीले जति पनि सम्बन्ध देखेका छौँ दुनियाँमा, जसले जब जब सङ्कट पर्छ त्यतिखेर कोही पनि सम्बन्धले हाम्रो साथ दिएको हुँदैन। जब जब हामीलाई समस्या पर्छ त्यतिखेर तिनी सम्बन्धहरू पूर्ण रूपमा भाग्न पुग्छन्। त्यसैले आज जति पनि सम्बन्ध छन् त्यो टेम्पोररी छ, अर्थात् अस्थायी छ। र जो टेम्पोररी छ उसलाई हामीले साथ निभाइरहेका छौँ, जो पर्मानेन्ट हुन्छ उसलाई हामीले टेम्पोररी बनाइरहेका हुन्छौँ। जुन सम्बन्ध टेम्पोररी छ उसलाई पर्मानेन्ट र जुन पर्मानेन्ट छ उसलाई टेम्पोररी रिलेसन बनाएका हुन्छौँ। यसकारणले अब उस टेम्पोररी होइन कि पर्मानेन्ट सम्बन्ध, जन्म जन्मको सम्बन्ध उस परमात्मा छ, उहाँसँग हामीले पूर्ण रूपमा सम्बन्ध निभाउन सक्यौँ भने उहाँले पनि पूर्ण रूपमा हाम्रो सम्बन्ध निभाउनुहुन्छ। मलाई एउटा प्रसङ्ग याद आउँछ। एक ठाउँमा एउटा सन्त फकीर एक राज्यमा बस्नुहुन्थ्यो। एक दिन उहाँले हातमा माटोको डल्ला खेलाएर भिखारीको तरह बस्नुभएको रहेछ। तब त्यो सिन राजाले पूर्ण रूपमा देख्नुभयो र भन्नुभयो कि सन्त बाबा, आज तपाईँ मेरो पासमा हिँड्नुहोस्। राज्यमा सबै प्रकारको फेसिलिटी छ, म त्यो सबै प्रकारको फेसिलिटी हजुरलाई प्रदान गरिदिन्छु। म राजा हुँ, त्यसैले मेरो साथमा सम्पूर्ण सुविधा छ, म त्यो सुविधा हजुरलाई प्रदान गर्न सक्छु। जे हुन्छ म बेहोर्छु। कि भगवानको भरोसामा यसरी रोडमा भिखारीको तरह बसिरहनु भएको छ? कोही भगवानको भरोसा होइन, अब मेरो भरोसा गर्नुहोस्, तपाईँको सम्पूर्ण व्यवस्था मैले गरिदिन्छु। यो सुनेर सन्तजी हाँस्न थाल्नुभयो र उहाँले भन्नुभयो, त्यसको लागि म हजुरको पासमा जान त तयार छु, तर त्यसको लागि मेरो चारवटा शर्त छ, त्यो हजुरले मान्नुपर्ने हुन्छ, तब म हजुरको पासमा जानको लागि तयार छु।
तब राजा बोल्नुहुन्छ, भन्नुभयो, भन्नुहोस् सन्त बाबा, हजुरको के शर्त छ? तब सन्त बाबाले पनि शर्त बताउनुभयो, चारवटा शर्त। पहिलो शर्त थियो कि म बहुत सुत्छु तर तिमी कहिले सुत्न पाउँदैनौ। म बहुत सुत्छु तर तिमी कहिले पनि सुत्न पाउँदैनौ। दोस्रो शर्त, म खान्छु तर तपाईँले कहिले पनि खान पाउनुहुने छैन राजा साहब। म खान्छु तर तपाईँ खान पाउनुहुने छैन। म राम्रो कपडा लगाउँछु तर तपाईँले केही पनि लगाउन पाउनुहुन्न। चौथो शर्त थियो, मलाई एक क्षण पनि हजुरले छोड्न पाउनुहुने छैन, हजुरबाट अलग बनाउन पाउनुहुने छैन। तब सन्तले भन्नुभयो, के यो शर्तमा मन्जुर हुनुहुन्छ? तब राजा बोल्नुभयो कि तपाईँ पागल हुनुभएको त छैन? यो पनि कुनै शर्त हो र? मान्न योग्य छ र? तपाईँलाई खिलाउँ म नखाउँ, तपाईँलाई सुताउँ म नसुतौँ, तपाईँलाई कपडा लगाउँ म नलगाउँ र तपाईँलाई एक क्षण पनि मबाट अलग नगरौँ, यस्तो पनि शर्त हुन सक्छ र? यो कसले गर्न सक्छ? राजा एकदम आवेशमा आउनुभयो र तब सन्तले भन्नुभयो, यस्तो मेरो भगवानले मात्र गर्नुहुन्छ। तब तिमीले भन्ने गर्थ्यौ कि जसको भरोसामा म छु, जसलाई भन्नुहुन्थ्यो कि भगवानको भरोसामा के बसेको, मेरो बसमा आउनुहोस्, मेरो भरोसामा रहनुहोस्। हेर्नुहोस् त, भगवानले पूर्ण रूपमा मेरो साथ निभाउनुहुन्छ, यो सब भगवानले गर्नुहुन्छ। जो खुद खानुहुन्न हामीलाई खिलाउनुहुन्छ, जो आफू खुद सुत्नुहुन्न हाम्रो लागि हरपल जाग्नुहुन्छ तर हामीलाई सुताउनुहुन्छ। एक क्षण पनि हाम्रो साथबाट अलग हुनुहुन्न, हामीलाई आफ्नो साथमा लिनुहुन्छ र आफूले कपडा लगाउनुहुन्न, हामीलाई नयाँ नयाँ राम्रो राम्रो कपडाहरू लगाउन दिनुहुन्छ। एकपटक सोचौँ त, यस्तो गर्नेवाला आज को छ जसले हामीलाई पूर्ण रूपमा साथ निभाओस्? त्यस्तो प्रकारको सम्बन्ध कुन सम्बन्ध छ जुन सम्बन्धले हामीलाई हरपल साथ दियोस्, जो आफूमा नहोस् तर पनि हाम्रो जीवनमा भरिदियोस्? यस्तो को सम्बन्ध हुन सक्छ त? पक्कै पनि एक भगवान बाहेक, केवल भगवान बाहेक अरू कोही पनि हुन सक्दैन। जब जब जीवनमा सङ्कट आउँछन्, जति जति हामीले आफ्नो भनेर सम्झेका हुन्छौँ, उनीहरू त्यस पछाडि साथ दिँदैनन्, बिस्तारै हामीबाट टाढा भाग्नेछन्। सानो गल्ती मात्र हुनुपर्छ, उनीहरूले सबको साथ छोड्नेवाला छन्। एक भगवान हाम्रो साथमा हुनुहुन्छ जसले कहिले पनि हाम्रो साथ छोड्नुहुन्न। आज हामीले सुनेका छैनौँ कि भगवानले भजन कीर्तन गर्नेवालाको पासमा मात्रै म हुन्छु। होइन, भगवानले यो भन्नुहुन्छ, चाहे जतिसुकै गल्ती किन नहोस्, जतिसुकै पापी किन नहोस्, जतिसुकै चोर किन नहोस्, तर पनि उसको साथमा म हुन्छु। यस्तो प्रकारको साथ निभाउने आज एक परमात्मा बाहेक अरू कोही पनि हुँदैन। हामीले सुन्नमा पाउँछौँ कि एक प्यार गर्नेवाला यो सृष्टिमा सबैभन्दा प्यारो सम्बन्ध आमाको हुन्छ। वास्तवमा त्यो आमा भन्दा पनि करोडौँ गुणा प्यार गर्नेवाला मेरो पिता परमात्मा हुनुहुन्छ, जसले हरेक पल, हरेक क्षण, हरेक सेकेन्ड हाम्रो साथ छोड्नुहुन्न र हरेक पल भएका गल्तीको एहसास मुरलीको माध्यमबाट गराउनुहुन्छ। यस्तो साथ अरू कोही पनि हुन सक्दैन, एक भगवान बाहेक। यस कारणले हामी सबैजनाले भगवानसँग कोही न कोही सम्बन्ध जोडेर हामीले परमात्मालाई अपनाउँछौँ भने हाम्रा कर्म बन्धनहरू पनि आफसे आफ हट्न पुग्छन्। र आज कर्म बन्धन हटाउनेवाला आज कोही यस्तो सम्बन्ध दुनियाँमा छैन, बरु कर्म बन्धनलाई अरू थप्नेवाला सम्बन्ध छन्। आज कोही सम्बन्ध यस्तो छैन दुनियाँमा एकसँग सबै सम्बन्ध जोड्न सकौँ, तर आज ऊ छ भगवान जससँग हामीले सर्व सम्बन्ध जोड्न सक्छौँ। जब हामीले सम्बन्ध जोड्छौँ तब उहाँ पिता परमात्मा भगवान पनि हाजिर हुनुहुन्छ त्यो सम्बन्ध निभाउनको लागि। यसैले आज कर्म बन्धनबाट छुट्नको लागि भगवानले विधिसहित बताउनु भएको छ। पहिलो कुरा थियो सम्बन्ध, जसलाई हामीले निभाउनुपर्छ। र दोस्रो कुरा बाबाले भन्नुभयो, जो सर्वशक्तिवान ब्याट्री, जो पावर हाउस उहाँसँग हाम्रो आत्मा रूपी ब्याट्रीको कनेक्सन भइरहोस्। तब जुन कनेक्सनबाट हाम्रो कर्म बन्धन टुट्नको लागि हाम्रा जन्म जन्मका हिसाब किताबहरू, पाप कर्महरू भस्म भएर तब जब जान्छन् तब नै हाम्रो कर्म बन्धनबाट छुट्न सक्छौँ। यसको लागि ज्ञानको पोइन्टहरूको पनि स्मृति र साथसाथै दैविक गुणहरूको पङ्ख पनि हाम्रो साथमा सधैँ लागिरहोस्। जब जब हामीमा दैविक गुणहरू आउँछन् तब तब हामीबाट हिसाब किताबहरू पनि चुक्ता हुँदै जान्छ र कर्म बन्धनबाट पनि मुक्त हुँदै जान्छौँ। दैविक गुणको पङ्ख पनि लगाउँदै जाऊ भन्नुभयो। साथै बाबाले आज भन्नुभयो कि सङ्गत सुगन्धित फुल बन्नको लागि सङ्गतको पनि सम्हाल गर। आज यो सृष्टि रङ्गमञ्चमा सम्बन्ध यस्तो प्रकारको छ जहाँ एकदम गिरेको सङ्गत छ। आज सङ्गत भनिन्छ पनि सङ्गत सत्सङ्गले तार्छ, कुसङ्गले डुबाउँछ। त्यसैले हामी एक परमात्माको सच्चा सङ्गको रङ लगाउनु छ। हामीलाई थाहा छ एउटा चामल, जसरी एउटा चामल जसलाई हामीले अबिरमा राख्यौँ भने ऊ अक्षता बन्न पुग्छ, ऊ निधारमा सजिन्छ भने त्यही चामल दालसँग मिसिँदाखेरि खिचडी बन्न पुग्छ। यसैले हाम्रो जीवन अक्षता समान बनाउने वा खिचडी समान बनाउने, यसैले परमात्माले सङ्गतको बारेमा भन्नुभएको छ। अब हाम्रो जीवनलाई पक्कै पनि अचेता अर्थात् देवतुल्य त्यति ऊर्जा बनाउनको लागि हाम्रो सङ्गत भनेको एउटा हंस समान, जसले एउटा गलत र रङ के हो छुट्याउन सकोस्, त्यस्तो प्रकारको सङ्गमा रहनु छ। त्यो सङ्ग भनेको हामीले अन्त कहीँ पनि पाउन सक्दैनौँ। एक परमात्माको सङ्ग, जसबाट परमात्माको सङ्गको आधार हो मुरली, जुन मुरलीको आधारद्वारा परमात्माले डेली हामीलाई सम्झाउनुहुन्छ, यो गर त्यो गर, या त यो गर्न हुन्न त्यो गर्न हुन्न। हाम्रो हरेक संस्कारहरूलाई परिवर्तन गर्नको लागि, दुनियाँका खराब सङ्गतबाट छुटाउनको लागि परमात्माले पूर्ण रूपमा हामीलाई सङ्गत गरिराख्नु भएको छ, दिलाइराख्नु भएको छ, सम्झाइराख्नु भएको छ। र साथै बाबाले हामीलाई आशीर्वाद पनि आज दिनुभएको छ, परमात्मा लभमा लीन हुने, अर्थात् परमात्मा लभमा लीन हुने वा मिलनमा मग्न हुने सच्चा स्नेही बन भनेर परमात्माले हामी बच्चाहरूलाई आशीर्वाद दिनुभएको छ। र स्नेहको निशानी पनि गायन गरिन्छ। स्नेह जसमा प्यार हुन्छ, एक दुई होइन, एउटैमा समाहित भएको हुन्छ। एउटैमा समाहित हुनुलाई सच्चा प्यार भनिन्छ। अब म आत्मा उस परमात्मासँग समाहित, अर्थात् सम्पूर्ण हरेक कार्यमा उहाँलाई समाहित, हरेक पल हरेक क्षण उहाँसँग कम्बाइन्ड भएर रह्यौँ भने तब हामी उहाँको स्नेहको आधार र सच्चा स्नेही र उहाँको यादमा मग्न हुन सक्छौँ। यसैले यो लभमा लीन हुनु भनेको नै आफ्नो स्थितिलाई ठिक पार्नु, तर स्थितिको सट्टा आत्माको अस्तित्व सदाको लागि समाप्त हुनु नसम्झिनु भन्नुहुन्छ। अनि परमात्माको लभमा लीन हुनु भनेको परमात्माको प्यारमा एकदम डुब्नु। जब परमात्माको प्यारमा डुब्छौँ तब रुहानी प्रियतमको मिलनमा मग्न भयौँ भने तब उहाँसँग उहाँ समान बन्न सक्छौँ, परमात्मा समान। किनकि बाबाको पनि आशा यही छ कि मेरो बच्चा आफू समान बनुन् र आफू समान बनाउनको लागि परमात्माले त्यो प्यारमा यादमा लीन हो भन्नुहुन्छ, समाहित हो, तिमी एक्लै होइन मसँग समाहित भएर रहु भन्नुहुन्छ। आज बाबाले अन्तर्मुखीको बारेमा पनि बताउनु भएको छ। अझ कतिपयले यो पनि सम्झिन्छन् कि अन्तर्मुखी भनेको त्यो जो चुप रहेर बस्छ, मनको मुखको मौन बस्छ, मुखको मौन हो, तर अन्तर्मुखी त्यो हो जसले मनदेखि नै मौन बसेको हुन्छ, मनलाई एकचोटि पनि बोल्न दिएको हुँदैन। मन बोल्नु अर्थात् मुख त चुप रह्यो, जहाँ कोही कन्डिसन छ त्यहाँ हाम्रो मन बार बार पुगिरहेको हुन्छ, बार बार कुरा गरिरहेको हुन्छ। यस कारणले मनमा वेस्ट थटहरू क्रिएट हुनु, नेगेटिभ थट क्रिएट हुनु, यो पनि एउटा अन्तर्मुखता नै मानिन्छ, यो पनि एउटा बाहिरमुखता मानिन्छ, अन्तर्मुखता होइन। यस कारणले अन्तर्मुखी बन्नको लागि मनैदेखि हामीले अनेकौँ सङ्कल्पहरूलाई फुल स्टप लगाउँछौँ, जब मनदेखि हामी फुल स्टप लगाउँछौँ, तब हाम्रो बाह्य मुक्ता पनि, यो मुख पनि कन्ट्रोलमा आउँछ। त्यो नै अन्तर्मुखी हो। यस कारणले आज स्वयं परमात्माले पनि भन्नुभयो, अन्तर्मुखी ऊ हो जसले व्यर्थ सङ्कल्पबाट मनलाई मौन राख्न सिकेको हुन्छ, सकेको हुन्छ। ओम शान्ति।